Subscribe to our channel, press the bell icon and never
Hello नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा धेरै नै इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु, जसको नाम छ लोकल इन्फ्रास्ट्रक्चरको एमसीक्यू, जुन कि च्याप्टर 2 मा अनि यो चाहिँ प्रदेश लोकसेवा आयोगको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ। यस अन्तर्गत लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत तपाईहरुको यो तीनवटा टपिक छ, रोड एन्ड ब्रिजको, इरिगेसनको अनि वाटर सप्लाईको। यो तपाईहरु सब इन्जिनियरको बुकबाट पनि पढ्न सक्नुहुन्छ। इरिगेसनको एमसीक्यू, वाटर सप्लाईको र रोड एन्ड ब्रिजको हाइवेबाट तपाईहरु पढ्न सक्नुहुन्छ सब इन्जिनियरको बुकबाट। यो तपाईहरुको लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गतको टपिक रहेको छ। यसको भिडियो स्टार्ट गर्न गइरहेछु। आज म के गर्छु भन्दाखेरि 10वटा हाइवेको यानि कि रोड एन्ड ब्रिजको 10वटा एमसीक्यू र इरिगेसनको 20वटा एमसीक्यू अपलोड गर्न गइरहेछु। र तपाईहरुलाई यसपछि कुन भिडियो चाहँदै हुनुहुन्छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुन्छ। यदि 10वटा कमेन्ट यदि सेम टाइपको सब्जेक्टको आयो भने म त्यस्तै एमसीक्यू त्यसकै टपिकको बारेमा पनि बनाउने प्रयास गर्छु। त्यही भएर हाम्रो च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानलसँग जुडेर अनलाइन लोकसेवा तयारी गर्न सक्नुहुन्छ। यो चाहिँ सेन्ट्रल लेभल र प्रदेश लोकसेवा आयोग सबैको लागि धेरै नै इम्पोर्टेन्ट छ। हस् त साथीहरू, आजको भिडियो स्टार्ट गर्न गइरहेछु। आजको विषयवस्तुतिर जाउँ। आजको विषयवस्तुको पहिलो क्वेसनतिर जाउँ। विषयवस्तुमा 65 देखि लिएर 97 सम्मको क्वेसन डिस्कस गर्नेछु। जाउँ आजको 65 नम्बर क्वेसन, पहिलो नम्बर क्वेसन हुन्छ यो भिडियोको लागि। र यसपछि चाहिँ कुन सब्जेक्टको भिडियो चाहँदै हुनुहुन्छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुन्छ। 65 नम्बरमा जाउँ। 65 नम्बरमा के रहेको छ त? The top of the ground on which the foundation of road rest is called. यो चाहिँ हाइवेको क्वेसन रहेको छ, यो सबैलाई थाहा हुनुपर्ने। Top of the ground on which foundation of road rest is called. एमा छ सबग्रेड, बीमा छ सोइलिङ, सीमा छ बेस, डीमा छ वेयरिङ लेयर। त 65 को चाहिँ सही उत्तर हुन्छ subgrade. The top of the ground on which the foundation of road rest is called subgrade हुन्छ, त्यसलाई सबग्रेड भनिन्छ। अब क्वेसन नम्बर 66 मा के छ त? The foundation of road is called, the foundation of road is called. एमा छ सोइलिङ, बीमा छ बेस, सीमा छ आइदर ए और बी अनि डीमा छ नन अफ these. यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी, आइदर ए और बी। अब क्वेसन नम्बर 67 मा के छ? The super structure of a road is called. एमा छ वेयरिङ लेयर, बीमा छ वेयरिङ कोर्स, सीमा छ रोड सर्फेसिङ, डीमा छ एनी अफ these. यसको चाहिँ सही उत्तर हुन्छ डी, एनी अफ these. यो सबै इम्पोर्टेन्ट एमसीक्यूहरू नै हो। अब 68 मा के छ? When the bearing capacity of soil is poor and the intensity of traffic is high, an additional layer is provided between the soiling and subgrade. This additional layer is called. A मा छ वेयरिङ लेयर, B मा छ सबबेस, C मा छ रोड सर्फेसिङ, D मा छ अल अफ these. त 68 को चाहिँ सही उत्तर हुन्छ subbase. When the bearing capacity of a soil is poor and the intensity of traffic is high, an additional layer is provided between the soiling and subgrade. This additional layer is called subbase भनिन्छ। जस्तो कि तल सबग्रेड, त्यसपछि हामी वेयरिङ लेयर यदि राख्छौँ भने, यदि एडिसनल लेयर थप्नुपर्छ भने त्यसलाई यो सबबेस चाहिँ भन्छ र त्यसपछि वेयरिङ लेयर र तल त चाहिँ त्यो सबग्रेड भइ नै हाल्यो। अब क्वेसन नम्बर 69 मा के छ? 69 मा रहेको छ the thickness of base is in no case should be more than. कति हुन्छ त thickness of base in no case should be more than? यसको चाहिँ सही उत्तर हुन्छ 69 को चाहिँ डी, 30 सेन्टिमिटर। अब क्वेसन नम्बर 70 मा के छ? The highest point on the road surface is called. धेरैजनाले यसको सोच्दै हुनुहुन्छ क्याम्बर हुन्छ, तर त्यो हुँदैन, जहिले पनि क्राउन हुन्छ। The highest point on the road surface is called crown हुन्छ। यो धेरै पटक सोधेको क्वेसन हो। अब क्वेसन नम्बर 71 मा के छ? The road surfacing should be. एमा छ इम्पर्भियस, बीमा छ ड्युरेबल, सीमा छ स्टेबल, डीमा छ अल अफ these. त 71 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अल अफ these. 71 को अल अफ these हुन्छ। The road surfacing should be impervious, durable, stable. अब क्वेसन नम्बर 72 मा के छ? The slope of the line joining the crown and edge of the road surface. जस्तो कि यो तपाईको रोड भयो र यो चाहिँ एज भयो रोडको, त यहाँदेखि यहाँसम्म जोइन भएको the slope of the line joining the Crown and the edge of the road surface is called, त्यसलाई के भन्छ त? एमा छ क्रस फल, बीमा छ क्रस स्लोप, सीमा छ क्याम्बर, डीमा छ एनी अफ these. त एनी वान अफ these यसको चाहिँ सही उत्तर हुन्छ। 72 को चाहिँ डी हुन्छ। अब क्वेसन नम्बर 73 मा के छ? The thickness of the road surfacing depend upon the एमा छ टाइप अफ ट्राफिक, बीमा छ इन्टेन्सिटी अफ ट्राफिक, सीमा छ टाइप अफ मेटेरियल, डीमा छ अल अफ these. त 73 को चाहिँ सही उत्तर कुन हुन्छ त? 73 को सही उत्तर हुन्छ all of these. Thickness of the road surfacing जुन छ त्यो चाहिँ डिपेन्ड गर्छ टाइप अफ ट्राफिकमा, इन्टेन्सिटी अफ ट्राफिकमा र टाइप अफ मेटेरियलमा। अब क्वेसन नम्बर 74 मा के छ? The main object of providing a camber is, the main object of providing a camber is के हुन्छ त? एमा छ to make the road surface impervious, बीमा छ to make the road surface durable, अनि सीमा छ to drain off rain water from road surface as quickly as possible, अनि डीमा छ अल अफ the above. त 74 को चाहिँ सही उत्तर हुन्छ मेन चाहिँ अब्जेक्टिभ नै क्याम्बरको के हुन्छ त? जुन रोडमा भएको पानीलाई चाहिँ ड्रेन आउट गर्ने, यानि कि to drain off the rain water from the road surface as quickly as possible, यो चाहिँ मेन चाहिँ अब्जेक्टिभ हो त्यो क्याम्बर प्रोभाइड गर्नेको। अब क्वेसन नम्बर 75 मा के छ? In scanty rainfall areas the camber provided will be, यसको चाहिँ सही उत्तर के हुन्छ? एमा छ फ्ल्याटर, बीमा छ स्टिपर, सीमा छ जिरो, डीमा छ नन अफ these. यसको कहीँ कतै कतै जिरो पनि एन्सर छ, तर यो बिकमा चाहिँ फ्ल्याटर एन्सर छ। Scanty rainfall area the camber provided will be flatter. अब क्वेसन नम्बर 76 मा के छ? Contour bunding is practiced in, एमा छ प्लेन एरियाज, बीमा छ हिली एरियाज, सीमा छ वाटर लग्ड एरियाज, अनि डीमा छ ड्राइड अप ट्याङ्क। त कुनै क्वेसनमा यदि डाउट छ भने त्यो क्वेसन लेखेर त्यसको एन्सर कुन हुन्छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुन्छ। त्यस्तो हुँदाखेरि सबै कम्युनिटीमा जति पनि सब्स्क्राइबर हेर्दै हुनुहुन्छ सबैलाई सहयोग हुन्छ र तपाईले चाहिँ बुझेको कुरा पनि आफ्नो कमेन्टमा राख्नुहोला, राय सुझाव पनि लेख्न सक्नुहुन्छ। हस् त साथीहरु, अब क्वेसन नम्बर 76 तिर जाउँ। के हुन्छ यसको चाहिँ सही उत्तर? Contour bunding is practiced in, यसको चाहिँ सही उत्तर हुन्छ तपाईको बी, हिली एरियाजमा कन्टुर बन्डिङ गर्नुपर्छ। अब क्वेसन नम्बर 77 मा जाउँ। 77 मा के रहेको छ? Which of the following has the maximum water application efficiency? यो चाहिँ अब यहाँदेखि तपाईहरुको इरिगेसनको स्टार्ट भइसक्यो 77 देखि। Which of the following has the maximum water application efficiency? त 77 को चाहिँ सही उत्तर कुन हुन्छ त? 77 को सही उत्तर सी हुन्छ, sprinkler irrigation has the maximum water application efficiency. यसमा चाहिँ वेस्टेज भनेको जिरो नै हुन्छ, निल बराबर हुन्छ, वेस्टेज धेरै कम हुन्छ स्प्रिङ्कलर इरिगेसनमा, त्यही भएर म्याक्सिमम वाटर इफिसियन्सी भनेको यो नै हो। तर यो महँगो पनि हुन्छ, विदेशतिर यो पनि धेरै नै गरिन्छ। अब क्वेसन नम्बर 78 मा के छ? The depth of root zone for rice is generally about, depth of root zone for राइसको लागि कति हुन्छ रुट जोन डेप्थ? एमा छ 8 सेन्टिमिटर, बीमा छ 12 सेन्टिमिटर, सीमा छ 16 सेन्टिमिटर, डीमा छ 10 सेन्टिमिटर। त 78 को चाहिँ सही उत्तर बी हुन्छ, 12 centimeter. Depth of root zone for rice is generally about 12 centimeter. अब क्वेसन नम्बर 79 मा के छ? The most commonly adopted method of irrigation for cereal crops is, यसको चाहिँ के हुन्छ? The most commonly adopted method of irrigation for cereal crops is, 79 को चाहिँ सही उत्तर कुन हुन्छ त? 79 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, चेक फ्लडिङ। अब क्वेसन नम्बर 8 मा के छ? The heavy crop among of the following, कुन चाहिँ हेभी क्रप्स हो? एमा छ हेम्प, बीमा छ सुगर केन, सीमा छ टोब्याको, डीमा छ कटन। त 80 को चाहिँ सही उत्तर हुन्छ सुगर केन। अब क्वेसन नम्बर 81 मा के छ? Which of the following is leguminous crop? Leguminous crop चाहिँ कुन हो यसमध्ये? एमा छ राइस, बीमा छ सुगर केन, सीमा छ ग्राउन्ड नट, डीमा छ हेम्प। त 81 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, हेम्प। लेगुमिनियस क्रपमा चाहिँ हेम्प आउँछ। अब क्वेसन नम्बर 82 मा के छ? What type of crop is the sugar cane? What type of crop is the sugar cane? एमा छ खरिफमा पर्छ कि रबीमा पर्छ कि होट वेदरमा कि पेरिनियलमा? त 82 को चाहिँ सही उत्तर हुन्छ पेरिनियल क्रप्स चाहिँ सुगर केन हो। अब क्वेसन नम्बर 83 मा के छ?
83 मा रहेको छ the most desirable alignment of an irrigation canal is along एमा छ the ridge line, बीमा छ कन्टुर लाइन अनि सीमा छ the valley line अनि डीमा छ अ स्ट्रेट लाइन। त 83 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, the ridge line. The most desirable alignment of an irrigation canal is along the ridge line. अब क्वेश्चन नम्बर 84 तिर जाउँ। 84 मा के रहेको छ त? The type of canal meant for diversion of flood water of river is, कुन चाहिँ केनाल युज गरिन्छ डाइभर्जन अफ रिभर वाटरको लागि? एमा छ रिज केनाल, बीमा छ इनन्डेसन केनाल, सीमा छ पेरिनियल केनाल, डीमा छ पर्मानेन्ट केनाल। त 84 को चाहिँ सही उत्तर हुन्छ B, inundation canal is the type of canal meant for the diversion of flood water of river is called inundation canal. अब क्वेश्चन नम्बर 85 मा के छ? An irrigation canal which is designed to irrigate all round the year may be called, एमा छ पर्मानेन्ट केनाल, बीमा छ कन्टिन्युअस केनाल, सीमा छ पेरिनियल केनाल अनि डीमा छ अल वेदर केनाल। त 85 को चाहिँ सही उत्तर कुन हुन्छ? 85 को सही उत्तर सी हुन्छ, perennial canal. An irrigation canal which is designed to irrigate all round the year may be called perennial canal. अब क्वेश्चन नम्बर 86 मा के छ? Canal which are excavated directly from the river with or without head regulator are called. Canal which are excavated directly from the rivers with or without head regulator are called, एमा छ नेचुरल केनाल, बीमा छ डिच केनाल, सीमा छ सिजनल केनाल, डीमा छ इनन्डेसन केनाल। त 86 को चाहिँ सही उत्तर हुन्छ D, inundation canal. Inundation canal यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 87 मा के छ? The canals meant for the purpose of draining of water from waterlogged area. Waterlogged एरियाबाट चाहिँ कुन चाहिँ the canal meant for the purpose of draining of water from the waterlogged area is are called के हुन्छ त? एमा छ सिपेज केनाल, बीमा छ पर्कुलेसन केनाल, सीमा छ ड्रेन्स, डीमा छ डिच केनाल। त 87 को चाहिँ सही उत्तर सी हुन्छ। 87 को सही उत्तर ड्रेन्स हुन्छ। अब क्वेश्चन नम्बर 88 मा के छ? Cross drainage work are not required when the canal is completely, एमा छ अ रिज केनाल, बीमा छ अ कन्टुर केनाल अनि सीमा छ साइड स्लोप केनाल, डीमा छ क्यारियर केनाल। त 88 को चाहिँ सही उत्तर कुन हुन्छ? 88 को चाहिँ सही उत्तर ए हुन्छ, cross drainage work are not required when the canal is completely a ridge canal. यसको चाहिँ 88 को चाहिँ अ रिज केनाल हुन्छ। अनि 87 को सी थियो ड्रेन। अब 89 मा के छ? Which of the following canal has the common area only on one side? Which of the following canal has the command area only on one side? एमा छ रिज केनाल अनि बीमा छ साइड स्लोप केनाल अनि सीमा छ कन्टुर केनाल, डीमा छ फिडर केनाल। त 89 को चाहिँ सही उत्तर कुन हुन्छ? Contour canal. Which of the following canal has the command area only on one side? त यसको चाहिँ सही उत्तर कन्टुर केनाल रहेको छ। अब क्वेश्चन नम्बर 90 मा के हुन्छ? The discharge in the minor distributaries will be generally less than, the discharge in the minor distributaries will be generally less than कति भन्दा कम हुनु पर्यो माइनर डिस्ट्रिब्युटरीको लागि? त यसको चाहिँ सही उत्तर 90 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, 1/4 meter per meter cube per second। अब क्वेश्चन नम्बर 91 मा के छ त? The balanced depth of cutting of a canal is one in which, एमा छ the volume of cutting is equal to the volume of embankment, बीमा छ the volume of cutting is less than the volume of embankment अनि सीमा छ there is no cutting but only embankment, डीमा छ there is only cutting and no embankment। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? यो चाहिँ तपाईहरुको 91 को चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरु एकचोटि सोच्नु होला। यसको चाहिँ the volume of cutting is equal to the volume of embankment हुनुपर्ने। अब क्वेश्चन नम्बर 92 मा के छ? Kennedy gauge outlet comes under the category of, Kennedy gauge outlet comes under the category of, एमा छ नन मोडुलर आउटलेट, बीमा छ सेमी मोडुलर आउटलेट, सीमा छ रिजिड मोडुली आउटलेट, डीमा छ ओपन फ्लुम आउटलेट। त 92 को चाहिँ सही उत्तर कुन हुन्छ? 92 को चाहिँ सही उत्तर यसमा कुन हुन्छ साथीहरू तपाईहरु भन्नु होला। 92 को सही उत्तर विचार गर्नु बी हुन्छ।
Semi moduli outlet. Kennedy gauge outlet comes under the category of semi moduli outlet. अब 93 तिर जाउँ। 93मा के छ? The purpose of the cross regulator is, the purpose of cross regulator is एमा छ to control the discharge into the offtake canal, अनि बीमा छ to maintain proper level in the main canal, अनि सीमा छ to control the silt entry into the offtake canal, अनि डीमा छ नन अफ the above. त 93 को चाहिँ सही उत्तर कुन हुन्छ त? 93 को सही उत्तर बी हुन्छ, to maintain the proper level in the main canal. अब क्वेसन नम्बर 94 मा के छ? 93 को बी थियो, 94 मा के छ? Fall in the canal are provided when, falls in the canal are provided when एमा छ natural ground slope is same as the design slope, बीमा छ natural ground slope is more than the design slope, सीमा छ natural ground slope is less than the design slope, अनि डीमा छ the canal runs in deep cutting. त यसको 94 को चाहिँ सही उत्तर कुन हुन्छ?
Subscribe to our channel, press the bell icon and never miss
94 को पनि बी नै हुन्छ, natural ground slope is more than the design slope यसको चाहिँ सही उत्तर हुन्छ। अब 95 तिर जाउँ। 95 मा के छ? Guide bank are provided एमा छ to drain the flow of water, flow of river along a specified course, बीमा छ to confine the width of river, अनि सीमा छ to reduce the flood peak, अनि डीमा छ नन अफ the above. त 95 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, to confine the width of the river. Guide bank are provided to confine the width of the river. अनि 96 मा छ स्पर are provided, spur कति बेला प्रोभाइड गर्नुपर्छ? एमा छ to drain the flow of river along a specified course, बीमा छ to confine the width of river, अनि सीमा छ to reduce the flood peak, अनि डीमा छ नन अफ the above. त 96 को चाहिँ सही उत्तर हुन्छ A, to drain the flow of river along a specified course. अनि 97 मा के छ त? 97 मा रहेको छ guide bank is also known as, एमा छ गाइरिन, अनि बीमा छ स्पर, सीमा छ मार्जिनल बन्ड, अनि डीमा छ बेल्स बन्ड। त 96 को 97 को चाहिँ सही उत्तर कुन हुन्छ? Bells bund. Bells bund D चाहिँ सही उत्तर रहेको छ। Guide bank is provided, guide bank is also known as Bell's bund. हस् त साथीहरू, आजको भिडियोमा 97 यानि कि 35 देखि लिएर 97 सम्म हामीहरू डिस्कस गर्यौँ। अब नेक्स्ट भिडियोमा तपाईहरूको लागि कुन चाहिँ टपिकमा बनाउने त्यो पनि तपाईहरू सजेस्ट गर्न सक्नुहुन्छ, कुनको चाहिँ डिमान्ड बढी छ। म एउटा सोच्दैछु इङ्ग्लिसको पनि भिडियो बनाउनु। हस् त साथीहरू, धन्यवाद।
Subscribe to our channel.